नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन नजिकिँदै गर्दा पनि देश असहज परिस्थितिमा रहेको बताएका छन्। नेकपा माओवादीका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले देशमा अझै अर्को दुर्घटना हुन सक्ने बताएका हुन्। उनले भने, चुनाव त अगाडि छ, तर यो चुनावले के दिन्छ भन्ने पनि कन्फ्युजन छ। हामी एकबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने फेरि अर्को दुर्घटनातिर देश जान सक्छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विगतको गल्ती कमजोरीहरू सुधार्ने सङ्कल्प सहित आफू मधेसमा आएको बताएका छन्। आज सर्लाही 4को चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै मधेस काङ्ग्रेसको जन्मभूमि भएको जिकिर समेत गरेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै नेपाल प्रहरीले आन्तरिक रूपमा सुरक्षा योजना बनाएको छ। निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नावली प्रकाशित गरिसके पनि प्रचार लगायतका कामको अहिले औपचारिक अनुमति दिएको छैन। तर राजनीतिक दल र उम्मेद्वार मतदाता माझमा पुग्न थालिसकेका कारण प्रहरीले सुरक्षा चुनौतीको विश्लेषण गर्दै थप टोली परिचालन गर्न थालेको छ। देशभरिको सुरक्षा व्यवस्थापन गर्न केन्द्रीय प्रहरीको संयन्त्रले प्रदेश र जिल्ला स्थित प्रहरी नेतृत्वसँग परामर्श गर्दै आवश्यक कार्य गरिरहेको केन्द्रीय प्रहरी स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको खुट्टामा लागेको चोटले दुःख दिएपछि अस्पताल भर्ना भएका छन्। उनलाई हिजो चिकित्सकहरूको सल्लाह अनुसार त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको हो। रविलाई चोट लागेको धेरै दिन भइसकेको थियो। गत माघ 5 गते रासोपाका प्रधानमन्त्री उम्मेद्वारका बालेन्द्र शाहसँगै रवि जनकपुरमा आयोजित आमसभामा सहभागी भएका थिए। आमसभामा जाँदै गर्दा उनलाई चोट लागेको थियो। सुदूरपश्चिम भ्रमणकै क्रममा बुधबार बिहान डडेलधुरा पुगेका बालेनले फेसबुकमा सुदूर अब दूर नाही झिकै झिकै माया तिमीलाई भन्दै स्ट्याटस लेखेका छन्। सुदूरपश्चिम भ्रमणका क्रममा बालेन बुधबार बिहान डडेलधुरा पुगेका थिए। त्यहाँ पार्टीका नेता तथा कार्यकर्तासँग संक्षिप्त भेटघाट गरेपछि उनी बैतडी हुँदै दार्चुला पुग्ने कार्यक्रम रहेको छ। त्यसपछि दार्चुलाबाट बझाङ जाने कार्यतालिका रहेको पार्टीले जनाएको छ। राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारिजीको एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। यो सँगै राजमो आसन्न चुनावका लागि घोषणापत्र सार्वजनिक गर्ने पहिलो पार्टी बनेको छ। बुधबार बुटवलमा आयोजित कार्यक्रमबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक गरेका हुन्। र यो पनि मंगलबारको तुलनामा बुधबार एकै दिन सुनको मूल्य तोलामा 9,500 रुपियाँले बढेको छ। मंगलबार छापावाल एक तोला सुनको मूल्य 3,09,300 रुपियाँमा कारोबार भएको थियो। यसको भाव बुधबार 3,18,800 रुपियाँ पुगेको हो। पछिल्लो एक महिनामा विश्व बजारमा अमेरिकी डलर निरन्तर कमजोर भएको र सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। जसअनुसार 16 जनवरी 2026मा प्रति औसत $4,448 रहेको सुनको मूल्य बुधबार साँझ नेपाली समय 26 जनवरी 2026मा $5,077 पुगेको छ।